धन्यवाद। आजको यो कार्यक्रमलाई अध्यक्षका प्रत्याशी उम्मेदवार हामी म सुशील पन्त र जी स्वा तुलाधर टिम श्रेष्ठ तुलाधरको तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र नमन भन्न चाहन्छौँ र तपाईँको अत्यन्तै व्यस्त समयको बावजुद पनि यहाँहरूले हामीलाई टाइम दिनुभएको छ। हामी असाध्यै उत्साहित भएका छौँ र आजको कार्यक्रम म अनौपचारिक हिसाबले अगाडि बढाउन गइरहेको छु र यसै सन्दर्भमा आज हामीले उम्मेदवार परिचयात्मक कार्यक्रम भएको कारणले गर्दाखेरि उम्मेदवारहरूलाई किन र के का लागि उहाँ यो चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, उहाँहरूले आफैले नै आफ्नो कुराहरूलाई चाहिँ अगाडि बढाउनु हुनेछ।
नमस्ते। आगामी नाटा निर्वाचनको लागि म जिस्मा म्यामको टिमबाट सदस्यको लागि उम्मेदवार दिनेश घिमिरे, शिवालय होलिडेजको सञ्चालक। धन्यवाद।
नमस्ते, मेरो नाम सुदर्शन गजुरेल, म पौर होलिडेजबाट। अहिले चाहिँ हाम्रो जिस्वा म्यामको टिममा चाहिँ सदस्यको उम्मेदवार छु। म चाहिँ विगत 15 वर्षदेखि चाहिँ यो टुरिज्म फिल्डमा छु र मेरो चाहिँ मेन चाहिँ इनबाउन्ड टुरिज्ममा पनि चाइनिज मार्केटहरू, चाइनिज चिनिया गेस्टहरूलाई नेपालमा चाहिँ भित्राउनुमा विगत 15 वर्षदेखि चाहिँ म काम गरिरहेको छु। म 2010मा चाहिँ म यो फिल्डमा छिर्दा चाहिँ म चाइनिज गाइडको रूपमा छिरेको थिएँ र हाल तपाईँहरू समक्ष जिस्वा म्यामको टिमबाट सदस्यको रूपमा उम्मेदवार हुन पाउँदा अत्यन्तै खुसी छु र हजुरहरूले हाम्रो टिमलाई अत्याधिक बहुमतका साथ विजय गराउनुहुन्छ भन्ने पनि आशा राख्दछु। र मेन त मेरो उम्मेदवारी किन भन्दाखेरि अब नाटाले मेन त हाम्रो व्यवसायको हकहितको लागि नै काम गर्ने हो र अहिले चाइनिज मार्केटमा अलिकति चिनियाहरूले आफैले नेपाल आएर टुरहरू गरिरहेका छन् र तिनीहरूले आफैले पनि सपिङ सेन्टरहरू खोलेर काठमाडौँमा पनि धेरै ठाउँमा खोलिसकेका छन् र उनीहरूले त्यो सस्तो प्याकेजहरूमा चाहिँ टुरहरू बेचेर जुन हामीले पहिला हाम्रो जुन भोल्युममा हुन्थ्यो त्यो भोल्युम चाहिँ उतातिर सरिसकेको छ। र त्यसको लागि पनि म चाहिँ नाटामा यदि इलेक्टेड भयो भने जुन अवैध र अनैतिक रूपमा उनीहरूले जुन काम गरिरहेको छ त्यसको चाहिँ त्यो रोक्नको लागि चाहिँ पूर्ण रूपमा म चाहिँ नाटाबाट चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ एकदम पूर्ण रूपमा म सशक्त लाग्नेछु। धन्यवाद।
सुशील पन्त हाम्रो महासचिवको प्रत्याशी उम्मेदवारलाई। मेरो नाम Trilochan Neupane, Interdoshi tour and travel. म अहिले हाम्रो जिस्वा म्याडमको टिमबाट सदस्यको उम्मेदवार। विगतको नाटाभन्दा अहिले वास्तविक नाटा बनाएर जाउँ भन्ने हाम्रो एउटा जुझारु टिमलाई समृद्ध नाटा बनाउँ भन्ने हाम्रो एउटा नाराका साथ हामी अगाडि बढेका छौँ। अन्य कुराहरू त हाम्रा अग्रज साथीहरूले चाहिँ भनिसक्नुभयो, भन्दै रहनुहुँदैछ र यसकै साथ हामी पनि एउटा चाहिँ वास्तविक हाम्रो चाहिँ हाम्रा एजेन्डाहरू, हाम्रा टिकटिङका एजेन्डाहरू, आउटबाउन्डका एजेन्डाहरू, इनबाउन्डका एजेन्डाहरू, यी यावत एजेन्डाहरूलाई चाहिँ हामी त्यो ठाउँमा एकदम जुझारु रूपले चाहिँ हामी पुर्याउनेछौँ भन्ने प्रतिबद्धता साथ हजुरहरूले चाहिँ यस टिमलाई अत्याधिक बहुमत साथ विजय गराइदिनु हुन अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
म अनु अधिकारी राउत, म चाहिँ जिस्वा टिमबाट सदस्यको पदमा उठिरहेको छु। म चाहिँ वार्ड नम्बर 10 निवासी। मेरो कम्पनीको नाम छ नेपाल स्नो जोइन ट्राभल। विगत 17 वर्षदेखि यस ट्राभल टुरिज्ममा आबद्ध भई काम गरिरहेको छु। Thank you very much. आफ्नो अमूल्य मत दिएर हामीलाई विजय प्राप्त गर्न जिताइदिनु होला। Thank you very much.
मेरो परिचय गर्नुभन्दा अगाडि मलाई चाहिँ रेनबोको छोरी भनेर सबैले चिन्नु हुँदो रहेछ है। जहाँ जाँदा पनि भोट माग्दाखेरि ए रेनबोको छोरी पनि आउनु भयो रहेछ भन्दै रहेछ। तर आज म मेरो परिचय दिन चाहन्छु। मेरो नाम रुचिना रञ्जित, म रिप्रेजेन्ट गर्दैछु 25 years of more than 25, अहिले 45 years of legacy मेरो ड्याडीले चलाउनु भएको रेनबो ट्राभल्स एन्ड टुर्सबाट। तर यो मात्रै नभएर यो सँगै सँगै म एजुकेटर पनि हो। मेरो 20 वर्ष भइसक्यो, मैले अहिले ब्याचलर र एमबिएलाई पढाउँछु र आफै पनि म डिस्टिङसन होल्डर हो एमबिएमा है, काठमाडौँ युनिभर्सिटीबाट। यो सँगै सँगै म टुरिज्म सिस्टरहुड नेपाल एसोसिएसनको फाउन्डर मेम्बर र भाइस प्रेसिडेन्ट पनि हो। र अहिले चाहिँ मैले आफूलाई एक्जिक्युटिभ मेम्बर्सबाट चाहिँ क्यान्डिडेट्स दिइरहेको छु जिस्पाको टिमबाट। म के बिलिभ गर्छु कि तिनवटा P is so much important. एउटा चाहिँ तपाईँको पिपल, र यो हाम्रो मेनिफेस्टोमा पनि देख्नु भएको छ कि हामी ट्रेनिङहरू गर्नेछौँ, नाटाको एउटा स्कुल बनाउनु छ भनेर। साँच्चै नै हामीलाई अहिले एकदमै म्यान पावर भन्दा पनि अब तपाईँको एकदमै क्वालिफाइड इन्टेलेक्चुअल पिपलहरू चाहिएको छ, त्यो एउटा भयो। अर्को प्रोग्रेस, र मैले उहाँलाई साथ दिनु भनेको पनि उहाँको जुन चाहिँ नाटाबाट चाहिँ हाम्रो टुरिज्म एरियालाई चाहिँ अगाडि बढाउन चाहनु भएको छ, त्यो एउटा भयो प्रोग्रेस। र अर्को purpose, because I believe she strongly has that objective के गर्ने भनेर, and we there to help her. Thank you so much.
धन्यवाद। निकै एनर्जेटिक कुराहरू गरेर रोजिना रञ्जित, जसले यो चिसवा तुलाधर श्रेष्ठको टिममा सदस्यबाट डेब्यू गरिरहनु भएको छ र आशा छ चाँडै नै हाम्रो इन्डस्ट्रीले रोजिना रञ्जित जस्तो लिडर फेरि पाउनेछ र पक्कै पनि म यहाँहरूलाई अनुरोध गर्दछु उहाँ जस्तो र हाम्रो सम्पूर्ण टिम जस्तो एउटा बोनाफाइड क्याडरहरूलाई यहाँहरूले मिस गर्नुहुने छैन र भोट गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र यसै क्रममा मैले अब यहाँ परिचय गराउने क्रममा हाम्रो डाक्टर विमला दाहाल, उहाँ चाहिँ जोइन्ट ट्रेजररमा उठ्नु भएको छ र उहाँको ट्राभल कम्पनी छ सेलेक्ट टुर एन्ड ट्राभल्स। अगाडि आएर आफ्नो परिचय दिनको लागि म अनुरोध गर्दछु।
यहाँ उपस्थित सबैजनामा नमस्कार। म डाक्टर विमला दाहाल, अहिले जोइन्ट ट्रेजरमा जिस्मा तुलाधरको टिमबाट उठेको छु। अब मेरो अनुभव भनेको धेरै वर्ष सरकारी स्कुलमा पढाएँ, त्यसमा पनि मैले सेवा गर्ने मौका पाएँ। प्रभु लाइफ इन्सुरेन्सको सञ्चालकको रूपमा पनि काम गरेँ, त्यसमा पनि सेवा गर्ने मौका पाएँ। फेरि हाइड्रो पावरमा मस्याङ्दी हाइड्रो पावरको कन्फ्लिक्ट म्यानेजमेन्टको रूपमा पनि काम गरेँ। त्यस पछाडि म यो ट्राभल सेक्टरमा आएँ। मेरो ट्राभल एजेन्सी सुरु भएको पुरानो 13 वर्ष भयो, तर पहिले अरू साथीहरूले चलाउनुहुन्थ्यो, म अरू जबमा इङ्गेज थिएँ। कोरोना पछाडि मैले यो ट्राभल एजेन्सीलाई आफैले ह्यान्डल गर्न थालेँ। म नाटाको मेम्बर पनि त्यतिखेरै भएँ। अहिले 5 वर्ष जति भयो यहाँ मेम्बर भएको। अहिले मैले मेरो ट्राभल एजेन्सी वसुन्धरामा छ र बाहिरको प्याकेजहरू लिएर आएर यहाँ टुरिज्म गराउँछु। पहिले म अन्त जागिर खान्थेँ भने अहिले अरूलाई जागिर दिन्छु, यसमा मलाई सन्तुष्ट लागेको छ। अब नाटामा आउन पर्ने चाहिँ मलाई किन मन लाग्यो भनेदेखि हामी नाटामा साना, मध्यम, ठुला सबै किसिमका व्यवसायीहरू छौँ। त्यो नाटा व्यवसाय हुँदाहुँदै पनि नाटामा कतिपय कुराहरू हामी मध्यम र साना व्यवसायीहरूलाई थाहा नभइकन हुने गरेको मैले अनुभव गरेँ।
धन्यवाद डाक्टर विमला म्याम। उहाँले आफू किन उम्मेदवार भइरहँदैछु भन्ने बारेमा केही कुराहरू राख्नुभयो। मलाई धेरै गर्व छ, यो टिम जिस्वा तुलाधरको टिम आफूभन्दा साना व्यक्तित्वहरूलाई प्रेम र प्रेरणादायी भूमिका खेल्ने र आफूभन्दा अग्रजहरूको उहाँहरूले स्थापित गरेको लिगेसीलाई सधैँ स्थापित गर्ने सोचले अगाडि बढेको हो। मैले यहाँ पछाडि हाम्रो अत्यन्तै आदरणीय दाजु श्याम थपलिया दाजु आउनुभएको छ। दाईलाई म यहाँ अगाडि बढाएर अघिल्लो रोमा हामीलाई यहाँ आसन गरौँ भनौँ, अगाडि आएर हामीलाई उत्साहप्रद गर्नु हुनेछ भन्ने मैले आशा गरेको छु। र दाईलाई सबैजनाले हामीले ताली बजाएर स्वागत गरौँ, किनकि उहाँकै कारणले, उहाँकै प्रेरणाको कारणले गर्दा आज हामी यहाँसम्म चाहिँ स्थापित हुन सकेको छौँ भन्ने मलाई लाग्छ। दाई धन्यवाद। आज हाम्रो निकै व्यस्त समयलाई पनि वास्ता नगरी हाम्रो कार्यक्रमलाई हामीलाई ऊर्जा दिन आउनुभएको छ। र म यसरी परिचय दिने क्रममा म यहाँ फेरि एकजना अत्यन्तै जुझारु युवा व्यवसायी र काठमाडौँ होलिडे टुर एन्ड ट्राभल, उहाँले चाहिँ लामो समयदेखि टिबेट लगायत इनबाउन्ड टुरमा चाहिँ ठुलो उल्लेख्य भूमिका छ। उहाँ अहिले सचिव पदको प्रत्याशी उम्मेदवार पनि हुनुहुन्छ र उहाँ कृष्ण प्रसाद ढकालज्यूलाई आफ्नो परिचयको लागि म यहाँ निम्ताउन चाहन्छु। कोषाध्यक्ष, ट्रेजरर।
Thank you. सबैलाई नमस्कार। मेरो नाम कृष्ण प्रसाद ढकाल। म काठमाडौँ होलिडे टुर्स एन्ड ट्राभलबाट रिप्रेजेन्ट गर्छु। हामी यो पटक नाटाको चुनावमा जिस्वा तुलाधर समूहबाट आएका छौँ र म कोषाध्यक्ष पदमा उम्मेदवार दिएको छु। अहिले म वर्तमान अहिले कार्य समिति सदस्य पनि छु र यहाँको सम्पूर्ण कुराहरूको अनुभव पनि भइसकेको हुनाले अब यो नाटालाई कोषमा कसरी अगाडि बढाउन सकिन्छ, यसको कोष कसरी राम्रो तरिकाले व्यवस्थापन गर्न सकिन्छ र नाटालाई सेल्फ डिपेन्डेन्ट कसरी बनाउन सकिन्छ भनेर हामी प्रयास गर्नेछौँ। अहिले चाहिँ हामी नाटा सचिवालयको जुन तरिका अहिले चलिरहेको छ त्यसमा चुस्त दुरुस्त छैन र अहिले कुनै व्यक्तिले त्यहाँ नाटाको सचिवालयहरू चलाइरहेको छ, टिमले भन्दा पनि व्यक्तिले चलाइरहेको छ। त्यसलाई पनि हामीले एटलिस्ट यो चाहिँ संस्थाको रूपमा हामीले चाहिँ अगाडि बढाउनको लागि पहल गर्नेछौँ। प्लस यसमा आम्दानीका स्रोतहरू ओन्ली मेम्बरसिपमा हामी चाहिँ अहिले डिपेन्ड छौँ। यसलाई पनि हामीले स्थायी रूपमा चाहिँ यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर त्यो पनि हामीले चाहिँ मुख्य एजेन्डाको रूपमा लिएका छौँ र अन्य कुराहरू हामी हाम्रो उसमा आउनेछ त्यो पत्रिका पेपरमा। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कृष्ण सर। साँच्चीकै कोष बनेन भने कुनै पनि अर्गनाइजेसन बन्दैन भन्न त मन छैन, तर भन्नै पर्छ, नाटा करिब करिब कोमामा पुगिसकेको छ। कोमामा पुगेको यो नाटालाई अगाडि बढाउन सबैभन्दा महत्त्वपूर्ण पार्ट पक्कै पनि कोषको नै हुनेछ। कोष जति हामी डेभलप गर्न सक्छौँ र त्यसको लागि उहाँको आफ्नै खालका भिजनहरू छन्, त्यो बिस्तारै हामी अगाडि लग्नेछौँ। र अहिले यो परिचय दिने क्रममा म secretary well Nepal travel and tour, उहाँले थुप्रै इन्डियन टुरिस्टहरूलाई नेपाल लिएर आउनुहुन्छ र धेरै यङ सक्सेसफुल बिजनेस पर्सन पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ रमेश घिमिरे सर।
नमस्ते, म Ramesh Ghimire, well Nepal travel and टुर्सको managing director. यो हुन गइरहेको नाटा इलेक्सनमा जिस्वा तुलाधार प्यानलबाट सचिव पदमा उम्मेदवारी दिएको छु। आशा छ यहाँ उपस्थित सम्पूर्ण नाटा मेम्बरहरूले हाम्रो नाटा केन्द्रित सरी सदस्य केन्द्रित नाटा बनाउने हाम्रो अभियानलाई भोट दिएर सहयोग गर्नुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।
धन्यवाद रमेश सर। साँच्चीकै हामीले मेम्बर सेन्ट्रिक टाइपको नाटाको अवधारणालाई स्वीकार गर्छौँ। त्यसैले मेम्बर फर्स्ट भन्ने नाराको साथ आफ्नो कुराहरू राखेर जानुभयो। र यसै क्रममा म परिचय दिने क्रममा म सुशील पन्त, म आफै प्रोटोकलको हिसाबले महासचिवको उम्मेदवार छु। मलाई लामो समयदेखि नाटामा गएर केही लिड गर्ने मेरो इच्छा थियो र केही लामो समयदेखि, तर झन्डै 10-12 वर्ष पछाडि फेरि तपाईँहरू सामु म आफै, मैले धेरै पटक अरूहरूको लागि भोट मागेँ, धेरै पटक यहाँहरूलाई थाहा छ थुप्रै प्रोग्रामहरू चलाएँ र right person, right man, right person भनेर म अगाडि बढेको यहाँहरूलाई थाहा छ। तर आज संयोगवश चाहेर भनौँ या नचाहेर भनौँ, म Gorkha international tours and travel र एडभेन्चर गोर्खाल्यान्ड ट्रेक्स एन्ड एक्सपिडिसनको प्रबन्धक। म अहिले यो इलेक्सनको दौरानमा म आफू पनि तपाईँहरू समक्ष भोट माग्न चाहन्छु र यसै गरी परिचयात्मक कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यस टिमका जुझारु र सफल vice president Pragya Pathak Sharma adventure outdoor एक्सकर्सनलाई म यहाँ बोलाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सुशीलजी। नमस्ते सबैजनालाई। म प्रज्ञा पाठक शर्मा यही अगस्त 14मा हुन गइरहेको नाटाको चुनावमा उपाध्यक्षको उम्मेदवार दिएको छु। म जिस्वा श्रेष्ठको प्यानलबाट उपाध्यक्षको उम्मेदवार रहेको जानकारी गराउँदै यहाँहरूको अमूल्य मतको अपेक्षा गरेको छु। मलाई भारी मतले विजयी गराइदिनु होला, यो चाहिँ मेरो रिक्वेस्ट भयो। मेरो परिचय चाहिँ म एडभेन्चर आउटडोर एक्सकर्सन मेरो टिकटिङ र आउटबाउन्ड कम्पनी र मेरो adventure outdoor treks and expedition मेरो ट्रेकिङ कम्पनी दुईवटा म चलाउँछु अहिलेलाई। त्योभन्दा अगाडि मसँग धेरै होटल्स रेस्टुरेन्ट्सहरू चलाएको एक्सपिरियन्स पनि छ। अब नाटामा म आउनुको रिजन चाहिँ धेरै वर्ष भयो मेरो ट्राभल टुरिज्ममा। अब केही ट्राभल केही सुधार गर्न सकिन्छ कि, हामी पनि भित्र गएपछि केही गर्न सकिन्छ कि, ल अब समाज सेवा गर्ने हिसाबले, यो टुरिज्मको सेवा गर्ने हिसाबले मैले चाहिँ आफ्नो उम्मेदवारी दिएको छु। Thank you very much.
धन्यवाद। र यङ र अत्यन्तै डाइनामिक हामीले भाइस प्रेसिडेन्ट पाएको छौँ र आशा छ चाँडै उहाँले नाटालाई फेरि अर्को कार्यकालमा लिड गर्नुहुनेछ। मैले अघि नै भने लामो समयसँग यो टिम जहिले पनि सिनियरहरूलाई रेस्पेक्ट गर्ने हो। झन्डै 1985तिर आफूलाई टुरिज्म नै आफ्नो करियर हो भनेर टुरिज्ममा होमिनुहुने, टुरिज्ममा लाग्नुहुने एकजना अत्यन्तै सधैँ मलाई उत्साह र ऊर्जा दिइरहनुहुने रमेश मलेखु सरलाई मैले यहाँ पछाडि देखेको छु र उहाँलाई एकचोटि उठेर हामीलाई उठिदिनको लागि म अनुरोध गर्दछु। रमेश मलेखु सर, हामी सबैले उहाँलाई चाहिँ ताली बजाउँ, किनकि उहाँ हाम्रो गार्जेन हुनुहुन्छ र उहाँसँग धेरै मैले इन्टरनेसनल टुरमा पनि मैले पार्टिसिपेट गरेको छु र उहाँ मेरो जहिले पनि रुममेट हुनुहुन्छ। इन्टरनेसनल टुरमा always he's my the roommate. Thank you. र अब म यस्तै गरी अर्को एउटा सक्षम, सफल, जुझारु र अहिलेको कार्य समितिमा सचिव पदमा काम गरिरहनुभएका हाम्रा वरिष्ठ उपाध्यक्षका उम्मेदवार विष्णु पाण्डेज्यूलाई म यहाँ निम्ताउन चाहन्छु र उहाँले आफ्नो परिचय दिनुहुनेछ। Thank you.
नमस्कार, म Bishnu Pandey, Himalayan Club Tours and ट्राभलको managing director, हाल अहिले नाटाको सेक्रेटरी छु। योभन्दा पहिला पनि नाटाको एक्जिक्युटिभ बोर्डमा थिएँ। अहिले हाल सिनियर भाइस प्रेसिडेन्टको उम्मेदवार दर्ता गरेको छु। आज यस उम्मेदवार परिचयात्मक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अग्रज पर्यटन व्यवसायी आदरणीय दाईहरू, म्याडमहरू, सहयात्रीहरू, कलिग्सहरू सबैलाई दिवाकालीन नमस्कार। म नाटाको सिनियर भाइस प्रेसिडेन्ट भइरहँदाखेरिमा अघिल्लो कार्यकाल जिसुवा म्याडमसँग उहाँ एसबिबी र म सेक्रेटरी भएर काम गर्दै गर्दाखेरिमा हामीले कतिपय कुराहरूलाई क्यारी फरवर्ड गरी क्यारी अन गर्न नसकेका कामहरूलाई हामीले गर्न सकिन्छ कि भन्ने एउटा आश मैले जिसुवा म्यामको डाइनामिक लिडरसिप, उहाँको लिड गर्ने तरिका, ती सबै कुराहरूलाई 2 वर्ष सँगै काम गर्ने मौका पाएको कारणले हामीले गर्न सक्छौँ भनेर यो टिममा मलाई बोलाउनु भएर यो टिममा मलाई एक्सेप्ट गर्नुभएको सम्पूर्ण टिमलाई फेरि मैले धन्यवाद व्यक्त गरेँ। सदस्यको विश्वास, एकताबद्ध नाटा, समृद्ध पर्यटन व्यवसाय, यो हाम्रो नारा। र हामी चाहिँ 12वटा हाम्रो एजेन्डाहरू, मेनिफेस्टो पनि हामीले सबैलाई दिएका छौँ। त्योभन्दा अरू पनि कामहरू हामीले गर्नुपर्ने कामहरू छ। सिनियर भाइस प्रेसिडेन्टको कर्तव्य, अधिकार, ओहदा जुन हाम्रो नाटा कल्चरको आधारमा नेसनल इन्टरनेसनल प्रवर्धनहरू विदेशमा, अझै भन्दाखेरिमा विदेशमा पर्यटन प्रवर्धन हामीले गरिरहेको BITM Buddhist international travel मार्टको सुचारू लगायतको कामहरूको लागि आगामी 2 वर्ष मैले नाटामा दिनुपर्ने समय अफिसबाट छुट्याएर मैले यो ट्रेडलाई, यो समाजलाई, यो हाम्रो पर्यटन व्यवसायलाई, टुर एन्ड ट्राभल व्यवसायलाई केही दिन्छु भनेर अगाडि बढेको छु। यसैको आधारमा हाम्रो यस सक्षम टिमलाई, जिस्वा तुलाधर एन्ड टिमलाई, म विष्णु पाण्डे लगायत सबै टिमलाई हजुरहरूको अमूल्य मत दिएर अगाडि बढाइदिनुहुन्छ भन्दै मैले मेरो यो सानो परिचय यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद विष्णु सर। उहाँले आफ्नो सचिव कार्यकालमा चाहेर पनि गर्न नसकेका थुप्रै कामहरू थिए। त्यो कामहरू, अधुरा कामहरूलाई पनि फेरि यो कार्यकालमा as a first vice president भएर जिस्वा म्यामको टिमबाट अगाडि बढाउने उहाँले प्रतिबद्धता र आफ्नो परिचय पनि दिइसक्नु भएको छ। र मैले यहाँहरूलाई हाम्रो यो टिम किन तिनवटा तिनवटा टिम बजारमा भएर किन यो टिमले फेरि पनि 45-45 जना झन्डै 45 जनाको हाराहारीमा उम्मेदवारी बनाएर अगाडि बढ्नु पर्यो र के त्यस्तो अप्ठ्यारो पर्यो यो आदि इत्यादि बारेमा र आफ्नो कार्यकालमा के गर्नुहुँदैछ भनेर विशेष अलि डिटेलमा केही कुरा राख्नको लागि अध्यक्षका प्रत्याशी उम्मेदवार जिस्वा म्यामलाई म यहाँ निम्त्याउन चाहन्छु र उहाँ सबैले उहाँलाई ताली बजाएर उत्साह प्रदान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्ते। मलाई यहाँ बस्नुभएको सबैजनाले धेरैले नै चिन्नुहुन्छ, हामी एकदमै नजिकबाट पनि चिन्छौँ। सो मेरो परिचयमा चाहिँ म 25 इयर्स भयो टुरिज्ममा लागेको। मैले नाटामा 2010बाट चाहिँ ग्रेजुअल्ली मैले विभिन्न पदहरूमा बसेर अहिले सिनियर भाइस प्रेसिडेन्ट छु। सो मेरो क्यान्डिडेसी चाहिँ डेफिनेटली एउटा चाहिँ नेचुरल प्रोसेसमा, अनि यो चाहिँ मेरो कुनै अचानक होइन, नेचुरल प्रोसेसमा म अगाडि बढ्दैछु। प्लस मैले सबैलाई भन्दै आउँदै गरेको छु, आउँदो फ्युचर टुरिज्ममा वुमेनहरूलाई चाहिँ मैले लिडरसिपमा अगाडि जाँदै गर्दाखेरि म एउटा इक्जाम्पल बन्न पाउँछु भनेर म अगाडि बढिरहेको छु। सबभन्दा पहिला त सबै thank you so much सबैजनालाई यहाँ आइदिनु भयो। आज हामीले अलिकति सल्लाह नगरेर दुईवटा पार्टीले एउटै टाइममा लन्च राख्थ्यौँ, सो अलिकति ग्यादरिङ चाहिँ कम भयो। This is the fact. So doesn't matter. अझै पनि हजुरहरू हामीसँग साथमा हुनुहुन्छ। स्पेसली हामी टुरिज्ममा हामी लाग्दै गर्दाखेरि सबैजनाको साथ सहयोग र कुराहरू साटासाट गरौँ भनेर हामी एउटै टेबलमा बसेर कुरा गर्ने कि भन्ने पनि हाम्रो कुरा थियो। फेरि हजुरहरू सबैको समयको अभाव रहन्छ होला भनेर हामीले यसरी हामी यहाँ माइकमा बोलिरहेछौँ। सो हजुरहरूले देखिहाल्नुभयो हाम्रो टिम होइन, all are very inclusive team छ हामीसँग। हामी एक्सपिरियन्स अनुभवलाई सम्हालेर, अनुभवलाई लिएर नयाँ ऊर्जा, नयाँ सोच, नयाँ प्रविधिलाई एकसाथ चाहिँ नाटामा एकदम परिणाममुखी हामी अब रिजल्ट दिनुपर्छ भनेर हामी अगाडि बढिरहेछौँ। नाटामा हाम्रो सेक्रेटेरिएटदेखि लिएर धेरै कुरामा हामीले अझै पनि धेरै सुधार गर्नुपर्ने देखेको भएर पनि म अगाडि बढेको हो। र हामीसँग दुईजना त अलरेडी हाम्रो अहिलेको कार्य समितिमा हुनुहुन्छ भने अरू सबैजना चाहिँ टुरिज्ममा धेरै वर्ष लागिसक्नु भएको र अब चाहिँ तपाईँहरूले धेरै पैसा कमाउनु भयो, अब चाहिँ संस्थाको लागि या टुरिज्म इन्डस्ट्रीको लागि केही गर्नुपर्छ भनेर मैले हामीलाई बोलाउँदाखेरि सबैजनाले आइदिनु भयो। सो हामीले संस्थालाई टुरिज्मलाई गर्दै गर्दाखेरि हामी आफै पनि अगाडि बढ्दै गर्छौँ। त्यही कारणले मेरो त्यो सोच छ, मेरो त्यो मान्यता छ, त्यही कारणले हामी आएको। हजुरहरू सबैको टेबलमा सायद म्यानिफेस्ट पनि आइसकेको छ। हामीले यहाँ 12वटा बुँदाहरू चाहिँ प्रस्तुत गरेका छौँ। टुरिज्ममा यतिवटा मात्रै समस्या छैन, धेरै नै समस्या छ, तर हामीले अहिले गर्नै पर्ने एकदमै अर्जेन्सी भएको भएर 12वटालाई समेटेको छौँ। त्यसबाहेक पनि हजुरहरूको कुनै एजेन्डाहरू छ भने हामी इलेक्टेड हुँदै गर्दा, इलेक्टेड भइसकेपछि या नभइदा पनि अरू पनि एजेन्डाहरूलाई हामी समेटेर फेरि पनि हामी नाटामा काम गर्छौँ। So thank you so much for being here. मैले आफ्नो परिचय यति मात्रै दिएँ किनभने हामीसँग समयको पनि अभाव छ, हजुरहरू आफ्नो अफिसको समय मिलाएर आउनु भएको छ। र यहीँबाट मैले फेरि एउटा हजुरहरूलाई निमन्त्रणा दिन चाहेँ। हामीले 12 तारिकमा हामी फेरि एउटा होल ग्यादरिङ गर्छौँ 522जना मेम्बर्सहरूलाई। त्यति बेला आफ्नो समय एकैछिन मिलाएर आइदिनु होला र आज आइदिनु भएको पनि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद थियौँ। र अहिले उहाँ अध्यक्षमा र म महासचिवमा उहाँकै पछाडि लागेर आउनुको तात्पर्य के हो भने पक्कै पनि उहाँमा केही क्यापासिटी छ, टुरिज्म बिल्डअप गर्ने केही रहरहरू छ, इच्छाहरू छ र यो चिज, यो उहाँको रहर, इच्छा सबै चिजलाई समष्टिगत रूपमा हाम्रो यो एक्टिभ जुझारु सधैँ काम गरेर छ। पक्कै पनि यहाँहरूले टुरिज्ममा भएका यावत समस्याहरूलाई हल गर्नको लागि इमान्दार भएर इमान्दार सोच कर्मीहरूका आवश्यकताहरू र देशको अत्यन्तै महत्त्वपूर्ण यो टुरिज्मलाई डेभलप गर्नुपर्ने आवश्यकता हो, यसलाई अगाडि हुनेछ। आजको कार्यक्रम हामी त्यति धेरै लामो गर्न गइरहेछैनौँ र म अध्यक्षको अनुमतिले यहाँहरूसँग आज जति पनि यहाँहरूले परिचय देख्नुभयो, अध्यक्षज्यूको, प्रत्याशी अध्यक्षज्यूको कुराहरू पनि सुन्नुभयो, यहाँहरूको लागि केही खालका प्रश्नहरू भएको खण्डमा यहाँहरूले ह्यान्ड्स रेज गरेर प्रश्न गर्न सक्नुहुन्छ र मैले कम्तीमा पनि 1 मिनट टाइम भरि यहाँको ह्यान्ड्स रेज भयो कि कतैबाट भनेर म हेर्नेछु। र यदि यहाँहरूसँग कुनै प्रश्न छैन भने, यदि यहाँहरूसँग कुनै त्यस्तो प्रश्नहरू छैन भने जिस्वा म्यामको सङ्केत पाएँ मैले र आजको यो कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
नाटामा तपाईँको उम्मेदवारी किन?
तपाईँहरूले अघि नै भिडियो पनि क्याप्चर गरे जस्तो लागेको थियो मलाई, होइन? म चाहिँ अहिले सिनियर भाइस प्रेसिडेन्ट हो। मैले विगत धेरै चोटि चाहिँ नाटामा धेरै त नभनौँ, 4वटा कार्यकालमा चाहिँ मैले विभिन्न पदमा मैले रहेर काम गरेको छु र अग्रजहरूसँग धेरै कुरा सिकेको छु, धेरै च्यालेन्जेस पनि हेरेको छु र गर्ने तरिकाहरू, होइन, गर्नुपर्ने कुराहरू, त्यहाँभित्रका कति धेरै अलिकता सुधार्नुपर्ने कुराहरूलाई मैले अझै पनि पुरा गर्न नसकेको, म त्यहाँ रहँदा रहँदै मैले त्यति कुरालाई रिजल्ट दिन नसकेको मलाई भित्रदेखि फिल भएको छ। सो त्यो गर्नलाई मैले प्रेसिडेन्सीमा जानुपर्छ भन्ने मलाई फिल भयो, अनि मात्रै म गर्न सक्छु होला भनेर अब 2 वर्ष नाटालाई पुरै समर्पण गर्ने हिसाबले म अगाडि बढेको छु। र त्यसको साथसाथै हाम्रो इन्डस्ट्रीमा मात्रै नभएर हरेक इन्डस्ट्रीमा नेपाल बाहिर, नेपाल दुनियाँभरि नै अलिकता लिडरमा चाहिँ वुमेनहरूको कम भएको भएर चाहिँ म वरिष्ठ भइराख्दाखेरि प्रेसिडेन्ट नभइकन अलिकता त्यहाँबाट चाहिँ मैले एक्जिट गर्दाखेरि चाहिँ आउने फ्युचर वुमेनहरूको लागि चाहिँ इक्जाम्पल बन्न म फेरि असफल रहन्छु कि उहाँहरूलाई इक्जाम्पल बन्नुपर्छ, सो that चाहिँ उहाँहरू पनि अगाडि आउनलाई सजिलो होस्, उहाँहरूलाई एउटा प्रेरणा बन्न सकौँ भनेर म अगाडि बढेको क्यान्डिडेसीको लागि।
यहाँले जुन टिम बोकेर हिँड्नु भएको छ त्यो टिममा साँच्चीकै नाटालाई चाहिँ बेटर बनाउनको लागि क्यापेबल छ जस्तो लाग्छ?
एकदमै मैले सायद यो टिम बनाउनलाई जति मेहनत चाहिँ अहिलेसम्म आफ्नो घर खडा गर्नलाई पनि गरेको छैन होला। लगभग झन्डै 3 महिना जति मैले यो टिम बनाउनलाई लागेँ। त्यसमा सेलेक्सनमा मैले 4वटा कुरालाई याद गरेँ। एउटा चाहिँ हाम्रो सबैभन्दा ठुलो मेरुदण्ड चाहिँ इनबाउन्ड टुरिज्म, अनि अर्को भनेको हाम्रो टिकेटिङ पनि हाम्रो त्यत्तिकै छ एजेन्सीहरू, अनि अर्को भनेको हाम्रो अहिले फर्स्ट आउँदो आउटबाउन्ड, अनि त्यसपछि ट्रान्सपोर्ट। यो चारैवटा विधालाई चाहिँ हाम्रो यो नाटामा रहन जरुरी छ, किनभने नाटा पनि संस्थाको पनि संस्था हो भन्नाले एउटा चाहिँ गार्जियन संस्था हो। यो भित्र चाहिँ हामी टुर अपरेटर हुन्छ, ट्रेकिङ गरिरहनु भएको हुन्छ, ट्रान्सपोर्ट कम्पनीहरूको एजेन्सी हुन्छ, टिकेटिङ कम्पनीको एजेन्सी हुन्छ, आउटबाउन्ड इनबाउन्ड यो सबै हुन्छ। र यसको पनि फेरि छुट्टै छुट्टै स्पेसल संस्थाहरू छन्, जस्तै सोटो भन्ने छ, नाटो छ, होइन, तपाईँको ओटान छ, टिएसएनए छ, धेरै धेरै संस्थाहरू छ। तर यो सबै संस्थाको एकै मुष्टमा चाहिँ एज अ गार्जियन काम गर्ने चाहिँ नाटा हो। सो यो संस्थामा चाहिँ यो चारवटा फिल्डबाट समेटेकोहरू हुनुपर्छ, जुनले चाहिँ हाम्रो टुरिज्मलाई चाहिँ अपलिफ्ट गर्छ र इकोनोमिक ग्रोथ गर्छ भनेर मैले यो अब हजुरहरूले हेरिरहनु भएको छ। हाम्रोमा इनबाउन्ड चाइना गर्ने पनि हुनुहुन्छ, म्यासिभ तपाईँको माइस ग्रुपहरू गर्ने, अनि त्यसपछि इनबाउन्ड इन्डिया गर्ने पनि हुन्छ, म्यासिभ माइस ग्रुप गर्ने, त्यसै युरोप गर्ने पनि हुनुहुन्छ, अमेरिकन पनि हुनुहुन्छ, ट्रान्सपोर्ट कम्पनी हुन्छ, टिकेटिङमा रेनबो ट्राभलको छ भनेपछि म खुद आफू एउटा आउटबाउन्ड टुर अपरेटर हो। सो यो सबै सम्मिश्रण छ। So this is the very perfect inclusive team. अर्को कुरा चाहिँ के हो भने हामी तिनजना चाहिँ एक्सपिरियन्स छौँ यसमा। सचिव रहँदै गर्नुभएको विष्णु पाण्डे उहाँ अहिले वरिष्ठमा छन् भने म सिनियर भाइस प्रेसिडेन्टबाट म प्रेसिडेन्ट जाँदैछु भने त्यस्तै सदस्यमा रहनुभएको कृष्ण ढकाल अहिले कोषाध्यक्षमा जाँदै हुनुहुन्छ। र नयाँ टिम, नयाँ नाटामा फर्स्ट टाइम, तर उहाँहरू पनि एकदमै नाटासँग नजिक रहेको काम गरेको, उहाँहरू 25 इयर्स, 10 इयर्स, सुशीलजी हाम्रो महासचिव त 28 इयर्स, मभन्दा नि धेरै एक्सपिरियन्स टुरिज्ममा। सो हामी एकदमै इन्क्लुसिभ टिम छौँ, हामी एकदमै पर्फेक्ट टिम छौँ।
अरू टिमहरू पनि हुनुहुन्छ नाटामा हुँदै गरेको इलेक्सनको लागि, अरू टिमहरू पनि हुनुहुन्छ, उहाँ टिमहरूसँग कसरी फेस गर्नुहुन्छ?
हामीले उहाँसँग फेस गर्ने भन्दा नि हामीले फेस चाहिँ मेम्बरसँग गर्ने हो। हामी चाहिँ यहाँ कम्पिटिसनमा त देखिन्छौँ होइन, तर हामी हाम्रो कामसँग कम्पिटिसन गर्दैछौँ। उहाँहरू आफ्नो वेमा लागिरहनु भएको छ, उहाँहरूले आफूलाई प्रमोसन गरिरहनु भएको छ, उहाँहरूले आफ्नो लागि मत मागिरहनु भएको छ, म आफ्नो टिमको लागि मत मागिरहेको छु। हामीलाई चाहिँ जजमेन्ट गर्ने भनेको हाम्रो मेम्बर्स मात्रै हो। हामीले एकअर्कालाई जजमेन्ट गर्न मिल्दैन अनि हामी गर्दैनौँ पनि।
यहाँहरूले जुन प्रतिबद्धता जनाउनु भएको छ नाटाको सदस्यहरूलाई, हामीले चाहिँ जितेको खण्डमा यो यो काम गर्छौँ भनेर, ती प्रतिबद्धताहरू पुरा गर्नको लागि कतिको चुनौतीपूर्ण छ जस्तो लाग्छ यहाँलाई?
हामीले अहिले ल्याएको प्रतिबद्धताहरू 12वटा बुँदे प्रतिबद्धता त्यो इनफ चाहिँ छैन, तर 12वटा बुँदे प्रतिबद्धता चाहिँ पोसिबल छ भनेर राखेको हामीले पोसिबल प्रतिबद्धतालाई मात्रै अगाडि सारेको हौँ। त्यो बाहेक धेरै कुरा छ जसलाई चाहिँ हामीले गर्न सक्छ कि सक्दैन, अलिकता त्यसलाई अझै पनि होमवर्क गर्नुपर्छ कि अझै पनि रिसर्च गर्नुपर्छ कि भन्ने धेरै कुराहरू छ गर्नुपर्ने। हामीले त्यसलाई चाहिँ अहिले आफ्नो म्यानिफेस्टमा सम्हालेको छैनौँ, समेटेको छैनौँ। तर डेफिनेटली अहिले निकालेको हाम्रो प्रतिबद्धता चाहिँ पोसिबल छ। 2 वर्षमा पोसिबल नभए पनि त्यसलाई पाइपलाइनमा राखेर हामी 4 वर्षमा पनि हामी बाहिर रहिरहँदा पनि नयाँ आउने कार्य समितिसँग मिलेर हामी त्यसलाई चाहिँ पोसिबल गराउँछौँ।
हुन्छ म्याम, यहाँलाई धेरै धेरै शुभकामना।
हस्, thank you so much.